Waves Media.
प्रमुख अतिथिज्यू, गुरुवर्गज्यू र शिक्षक गुरुबा गुरुआमाजीहरूलाई र मलाई सहयोग गरिदिनु हुन सम्पूर्ण सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एउटा गरिबको छोरी भएर पनि आज हजुरहरूको सामु अगाडि आएर दुई शब्द बोल्नु पाउँदा मलाई ज्यादै खुसी लागिरहेको छ। अब आगामी दिनहरूमा पनि यसरी नै हजुरहरूको सामु आइरहन पाऊँ भन्न चाहन्छु र शिक्षालाई अगाडि बढाउन चाहन्छु। सबैलाई सहयोग गर्नुहुन सबैलाई धन्यवाद दिन चाहन्छु भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सम्झौता भयो, तपाईँ फेसबुकबाट भाइरल जसरी हुनुभएको थियो, सोच्नु भएको थियो यसरी सघाउ आउँछ, आफ्नो पढाइलाई सघाउ आउँछ भन्ने सोच्नु भएको थियो?
हजुर, यस्तो पढाइलाई सघाउँछ भनेर मैले सोचेको थिएन।
हजुर।
उहाँहरूले लम्फू फिल्मको टिमले, नेपाल मेगा कलेजका टिमहरूले सहयोग गरिदिनु हुन उहाँ काठमाडौँदेखिबाट चितवन आएर उहाँहरूले मेरो लागि यति धेरै सहयोग गरिदिनु भएको छ कि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि अब तपाईँलाई फिल्मको प्रस्ताव पनि गरेका छन् उनीहरूले त, तर तपाईँले चाहिँ अहिले तत्काललाई फिल्म नखेल्ने, पढाइलाई नै निरन्तरता दिने भन्नुभएको छ। भविष्यमा चाहिँ यो +2 सकिए पछाडि अथवा ब्याचलर सकिए पछाडि चाहिँ खेल्ने इच्छा रहर केही छ?
हजुर, म अब त्यसको बारेमा सोच्नै छु।
सोच्दै हुनुहुन्छ है?
हजुर।
अनि तपाईँलाई धेरैजनाले एउटै क्वेसन सोधिरहेछन् फेसबुकबाट अनौपचारिक रूपमा होइन, सोच्दै नसोचेको तरिकाले तपाईँ भाइरल हुनुभयो। यो सुरुवातमा कसले भनेको थियो तपाईँलाई?
सुरुवातमा साथीले भन्नुहुन्थ्यो।
साथीले भन्नुभएको थियो।
हजुर।
फेसबुक के को लागि चलाउनुहुन्थ्यो? च्याटको लागि, साथीहरूसँग कुराकानी गर्नुको लागि?
दुइटै।
दुइटै गर्नुहुन्थ्यो है?
हजुर।
फेसबुकबाट यसरी भाइरल हुन्छु भन्ने त कल्पनासम्म थिएन होला।
हजुर, यसरी भाइरल हुन्छु भन्ने त कल्पनै लागेको थिएन।
जब थाहा पाइसक्नुभयो, जब फर्स्ट टाइम थाहा पाउनु भएको थियो, त्यस पछाडि जुन विश्वभरि एउटा तरङ्ग आइसकेको थियो तपाईँको बारेमा तरकारीवाली भनेर, यो तरकारीवालीको चर्चाले तपाईँलाई यसरी चारैतिरबाट अफरहरू, सहयोगहरू आउँछ भन्ने चाहिँ कल्पना थियो?
थिएन।
थिएन है? त्यही त, यो चर्चामा आएको एउटा व्यक्तिलाई मान्छेहरूले विभिन्न आफ्नो प्रयोजनको लागि मिसयुज पनि गर्ने गरेका छन्। जस्तो कि अहिले तत्काल तपाईँलाई फिल्म खेल्ने प्रस्ताव आउँछ, तपाईँ चर्चामा हुनुहुन्छ, तपाईँ खेलेको फिल्म चल्छ भनेर उनीहरूले प्रयोग गर्न खोज्छन्। तपाईँले आफ्नो एउटा स्टारडम पनि बचाउनु पर्ने हुन्छ। त्यसको लागि मात्रै फिल्म नखेल्ने प्रस्ताव गर्नुभएको हो कि आफ्नो पढाइलाई नै अगाडि लानुपर्छ भन्ने सोच हो तपाईँको?
अब आफ्नो पढाइलाई नै अगाडि लानुपर्छ भन्ने सोच।
हो है?
हजुर।
अनि तपाईँको खास घर गोर्खा, यहाँ चितवनमा कसरी आउनुभयो?
गोर्खामै स्कुल वहीँ पढियो। अब चितवनमा अङ्कल टिचर हुनुहुन्छ, उहाँले चितवनमै राम्रो हुनुहुन्छ भनेर आएको।
हजुर। अन्त्यमा तपाईँलाई धेरैजनाले चिन्छन् अहिले अन्तर्राष्ट्रिय रूपमा होइन, देश विदेशमा सबैले चिन्छन्। हेरिराखेका दर्शक श्रोतालाई तपाईँको तर्फबाट, तरकारीवालीको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर, म उहाँहरूलाई अब यस्तै गरी सबैले अगाडि बढाइदिनु हुन, यसरी नै चर्चा गरिदिनु हुन भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर, धन्यवाद सबैलाई।